भक्तमालमा एउटा कथा छ, एकजना राजाका छोरा भएनछन्, राजाका छोरा भएनछन् हो। राजाले राम्रो ज्योतिषीलाई गएर देखाउनु भएछ, साधकलाई, गुरुदेव मेरो छोरो भएनन् हो, छोराछोरी भएनन्, के गरौँ भन्दा तिमीले गङ्गामा गएर दूध चढाऊ, प्रत्येक दिन दूध चढाउन लगाऊ। तिमी राजा हो, आफू भ्याउँदैनौ भने कोही ब्राह्मणलाई निमित्त मानेर तिमीले के गर, दूध चढाइदेऊ। 3 वर्षसम्म दूध चढायो भने गङ्गाले दूध चाहिएकी छिन्, त्यो दूध गङ्गामा हालिदिने बित्तिकै तिम्रा घरमा छोराछोरी हुन्छन् भनिदिनु। सन्तले फ्याटै हेरिदिनु भयो। राजाले 3 वर्षसम्म दूध चढाएन भन्दै राजाको छोरो भयो। बोलो गङ्गा मैयाको हो। राजाको ठ्याक्कै छोरो भयो। छोरो भए पछाडि गङ्गाजीलाई दूध चढाएर छोरो भएको हुनाले त्यो छोराको नाम राजाले आफै गङ्गा प्रसाद नाम राखिदियो। गङ्गाजीलाई दूध चढाउँदै त छोरो भयो मेरो, एक दिन घिउ पनि चढाउनु पर्यो भनेर तिनै ब्राह्मणलाई, महाराज दूध धेरै चढाइयो, आज लगेर घिउ चढाइदिनु, ल लगेर घिउ चढाइदिनु भनेपछि ल आज गुरुजीले आज एक दिनको घिउ लिएर जानुभयो। त्यो घिउ लगेर चढाउन गङ्गाजीलाई चढाउन मन लागेन छ, दूध त चढाइयो घिउ त के चढाउनु भनेर श्रीमतीसँग सल्लाह गर्नुभएछ, आफ्नै घरकी गृहिणीसँग। सुन, राजाले दूध चढाउनु भने 3 वर्षसम्म दूध चढाइयो, छोरो पनि भयो, घिउ चढाउनु भनेको छ, घिउ के चढाउनु, घिउको खिर पकाएर खाऊँ भनेछ, ढकने खिर पकाएर खाइदिउँ भने राम्रो, आज ढकने खिर पकाएर खानुपर्छ, मिठो मिठो पकाएर खानुपर्छ भन्दा हुन्छ भने श्रीमान श्रीमतीले आज चढाएको त्यो 1 किलो घिउ चाहिँ राम्ररी खारेर, घिउलाई खारेर दम्पतिले ढकने पकाए, आदि इत्यादिहरू पकाएर मजाले खाए। जुन दिन घिउ खाए त्यही उतापट्टि राजाले पनि सपनामा एउटा सानी केटी कन्याले आएर दर्शन दिनुभएछ राजालाई। उता चाहिँ सपनामा राम्री कन्याले आएर दर्शन दिनुभएछ र भन्नुभयो, राजन तपाईँले 3 वर्ष दूध चढाएको भन्दा, दूध चढाएर मेरो पूजा गरेको भन्दा आज म सबैभन्दा बढी धेरै खुसी छु। ती बालिकाले आएर भनिदिन्, राजन आज तपाईँले पूजा चाहिँ बहुत राम्रो गरिदिनु भयो, किन भनेर भन्दा आज गरेको पूजाले चाहिँ म बहुत प्रसन्न भएँ, अहिलेसम्मको भन्दा आज गरेको पूजाले म अति प्रसन्न भइसकेको छु महाराज भनेर भन्दा राजाले भने आज गुरुजीले के गरिदिनु भयो त त्यो घिउ? बिहानै राजा गुरुजीको घरतिर जानु, राजा बिहानै राजा सपना देखेर गए, गुरुजीले देख्नुभयो बिहानै राजा आउँदैछन्, ला राति घिउ खाएको थाहा पाएछ राजाले भन्ने। हेर्नु है, अब घिउ खाएको आज थाहा पाएछ नि हो, आज मैले घिउ खाएको थिएँ, राजाले थाहा पाएछन्, अब बर्बाद हुने भयो, अब मलाई जेलमा लगेर हालिदिने भयो। नभए राजा ब्राह्मणको घरमा आउँछ, केही काम पर्यो भने पनि आफ्ना सैनिकहरूलाई पठाउँछ नि त, राजाहरूले त ठुला ठुलाले त आफू जाँदैनन् नि त, पालीहरू हुन्छन् है, लु जाऊ त्यो फलानुलाई लिएर आओ। राजा त डाइरेक्ट अब सिधै घरमा जाँदा त अब मलाई त आज फाँसी दिने भयो, मार्ने भयो भनेर भनेर डराउँदै डराउँदै बसे। लु बुढी बर्बाद भयो आज भने। बुढा र बुढीले के भयो भन्दा आए राजा बेलुका खिर के अरे मजाले खाइयो घिउ तताएर, अब के गर्नु खाइयो, अब आउन दिनु न भने नभन्दै राजा आए गुरुजी। अनि गुरुजीले भन्नुभयो, हजुर थरले थर्र कामदै हिजो मैले दिएको घिउ के गर्नुभयो, नढाँटिकन भन्नुहोस्। बोलो गोविन्द भगवानको। ब्राह्मणजीले भन्नुभयो, राजन महाराज तपाईँलाई नढाँटिकन भन्छु, तपाईँले 3 वर्ष दूध चढाउन लागेको थियो, त्यो मैले बराबरी गङ्गाजीमा चढाइदिएँ, तर हिजो हजुरले जुन घिउ दिनुभएको थियो त्यो घिउ चाहिँ हामी बुढाबुढीले ढकने पकाएर, खिरहरू पकाएर, तमाम व्यञ्जनहरू पकाएर हामीले खायौँ, हामी बहुत तृप्त भयौँ, हामी आहा आहा मिठो मिठो सुख भयो भन्दै खाएर सुतेका थियौँ, बस मैले हिजोको घिउ चाहिँ हामीले खायौँ भनेर भन्दा राजाले थाहा पाए र ती बालिकाले आएर जो दर्शन दिनुभयो, जति पूजा जति हामीले गङ्गा आदि गरेका नदीहरूमा चढाउँछौँ त्यति नै विद्वानलाई, निकै पढे लेखेकालाई, आचरणमा अनुशासनमा बसेका ब्राह्मणलाई खुवाइयो भने त्योभन्दा बढी भगवान प्रसन्न हुनुहुने रहेछ। पढेका आचरणमा बसेका विद्वानलाई, आज पढे लेखेका विद्वान ब्राह्मणलाई जो आचरणमा बसेको छ, अनुशासनमा अनुष्ठानमा बसेको छ, यज्ञमा मर्यादामा रहेको छ, चोखो खान्छ, माछा मासु मदिराहरू खाँदैन, त्यस्तो ब्राह्मणलाई अनि अलिअलि जप तप गरेको छ, भेदभाव, त्यस्तालाई खुवाउँदा त तुरुन्तै पुण्य हुन्छ। आज अक्षय तृतीया।